नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। युद्धविरामका लागि अमेरिकाका तर्फबाट व्यापक पहल गरिएको भनिए तापनि रुस युक्रेन युद्ध झन झन खतरनाक बन्दै गएको छ। एकातर्फ रुसले युक्रेनमा झनै भीषण बमबारी गरिरहेको छ भने अर्कातिर युक्रेनका शक्तिशाली अस्त्रहरूलाई निस्तेज पारिरहेको छ। आइतबार एकै दिन रुसले युक्रेनमा यो वर्षकै सबैभन्दा ठूलो हमला गरेको छ। 34 जनाको ज्यान जाने गरी भएको आक्रमणमा युक्रेनको F-16 fighter jet पनि खसालेको रुसले दावी गरेको छ। यसले भोलोदिमिर जेलेन्स्कीको सातो उडाएको छ। रुसी रक्षा मन्त्रालयले आइतबार दावी गरेको थियो कि उसको सुरक्षा बलहरूले युक्रेनका तर्फबाट सञ्चालित एक अमेरिकी F-16 लडाकु विमानलाई खसालेको छ। मन्त्रालयले सो स्थान भने उल्लेख गरेको छैन। स्थानीय आरटी न्युजका अनुसार मन्त्रालयले आफ्नो दैनिक ब्रिफिङमा भनेको छ, युक्रेनी वायुसेनाको एक F-16 विमानलाई एयर डिफेन्स युनिटका माध्यमले नष्ट गरिएको छ। रुसले F-16लाई खसालेको घोषणा गरेको यो पहिलो पटक हो। केही युरोपेली देशहरूले गत वर्षदेखि नै युक्रेनलाई चौथो पुस्ताको सो लडाकु विमान दिन सुरु गरेका थिए। रिपोर्टका अनुसार F-16लाई सम्भवतः रुसले आफ्नो S-400 air defence सिस्टमले खसालेको हो। यो खबर सार्वजनिक भएपछि यता भारत भने खुसी भएको छ, किनभने पाकिस्तानसँग पनि F-16 विमान छ जसको प्रयोग उसले 2019मा नै भारतमा हमला गर्नका लागि गरेको थियो। त्यतिबेला भारतसँग रुसको जस्तो S-400 system थिएन, जसका कारण पाकिस्तानी विमान भारतीय हवाई सीमामा प्रवेश गरेको थियो। तर अब भारतीय सीमाहरूको रक्षा S-400 सिस्टमले नै गरिरहेको छ। यस्तोमा रुस युक्रेन युद्धमा F-16 विमानले S-400 को मार हान्ने क्षमताको मुकाबला गर्न नसक्ने प्रमाणित भएपछि भारत खुसी भएको हो। भारतीय मिडियाका अनुसार यो स्पष्ट सन्देश हो कि यदि पाकिस्तानले भविष्यमा आफ्नो F-16लाई भारतको सीमामा लैजाने प्रयास गर्यो भने त्यो फिर्ता जाने छैन। अर्थात् रुसले भारतको जस्तै डिफेन्स सिस्टमको प्रयोग र सफल परीक्षण गरेपछि भारत खुसी भएको हो। यता भारतसँग S-400 हुनु पाकिस्तानको साथै चीनका लागि पनि टेन्सनको विषय हो। यसअघि शनिबार युक्रेनी वायुसेनाले आफ्नो एक F-16 लडाकु विमान हराएको सूचना दिएको थियो। त्यसपछि विमान झरेको कारणहरू पत्ता लगाउनका लागि एक अन्तर्विभागीय आयोग गठन गरेको थियो। जेलेन्स्कीले पछि पुष्टि गरेका थिए कि युक्रेनी पाइलट पावेल इभानोभ F-16 लडाकु मिसनका क्रममा मारिएका छन् र यसमा रुसको भूमिका रहेको संकेत गरेका थिए र यसको सटिक प्रतिक्रिया दिने पनि बताएका थिए। एक रिपोर्टका अनुसार रुसीहरूले कुल मिलाएर विमानमा 3 मिसाइलहरू हानेका थिए। ती या त S-400 ground West सिस्टमबाट गाइडेड एटी एयरक्राफ्ट मिसाइल थियो वा R-37 air to air missile थिए भन्दै रिपोर्टमा लेखिएको छ। यसअघि पहिलो विमान गत वर्ष अगस्तमा नष्ट भएको थियो र त्यसका पनि पाइलट मारिएका थिए, तर सो घटनाको अनुसन्धान रिपोर्ट सार्वजनिक भएको छैन। यद्यपि कैयौं मिडिया रिपोर्टहरूमा संकेत गरिएको छ कि सो विमानलाई युक्रेनी एन्टी एयरक्राफ्ट डिफेन्सद्वारा गल्तीले मार हानिएको थियो। तत्कालीन राष्ट्रपति जो बाइडेनले लामो दूरीका मिसाइल प्रयोग गर्न युक्रेनलाई अनुमति दिएपछि बेल्जियम, डेनमार्क, नेदरल्यान्ड र नर्वेले युक्रेनलाई 80वटा F-16 आपूर्ति गर्ने बाचा गरेका थिए, तर 2024मा युक्रेनले लगभग 18 विमान पाएको थियो। यसबीच रुसले आइतबार नै युक्रेनमा ठूलो हमला गरेको छ। युक्रेनको सुमी सहरमा चर्चको प्रार्थना भइरहेको बेलामा रुसी मिसाइलहरूले कहर मचाएका थिए। रुसी ब्यालिस्टिक हमलामा 34 जनाको ज्यान गएको छ। आइतबार सुमीका मानिसहरूका लागि कालो दिन बन्न गयो। 117 जना घाइते भएका छन्। एक मिसाइल युनिभर्सिटीको भवनमा खस्यो, अर्को बीच सडकमा खस्यो, कैयौं गाडीहरू खरानी भए, भवनहरूमा आगो लाग्यो। यो हमलापछि जेलेन्स्कीले रुसलाई अब विश्वले नै सजाय दिनुपर्ने अपील गरेका छन्। युक्रेनका अधिकारीहरूले रुसले यी हमलाहरूमा क्लस्टर बमहरूको प्रयोग गरेको दावी गरेका छन्। यी बम हावामा नै विस्फोट हुन्छन् र ससाना विस्फोटहरूको वर्षा गराउँछन्, जुन आम मानिसका लागि सबैभन्दा खतरनाक मानिन्छ। यसले एक फुटबल मैदान जत्रो क्षेत्रमा विध्वंस मच्चिन सक्छ। सुमीमा अर्को धमाका पहिलाको भन्दा पनि 200 मिटरको दूरीमा भएको थियो, जहाँ आवासीय क्षेत्र, पसलहरू र स्कुलहरू थिए। यो हमलालाई लिएर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भने, सुमीमा रुसिया हमलाले यो कुरालाई दुःखका साथ सम्झाएको छ कि राष्ट्रपति ट्रम्प र उनको प्रशासनले यो युद्धलाई समाप्त गर्न र स्थायी शान्तिका प्रयासहरूमा किन लागेका छन् भन्ने प्रश्न पारेको छ। अमेरिकाका विदेश दूत किथ केलगले पनि यो हमला गलत भएको बताएका छन्। यसै कारण ट्रम्पले यो युद्ध रोक्न चाहेको उनले बताएका छन्। यता युरोपेली संघका विदेश नीति प्रमुख काजा कैलाशले भने यो रुसका तर्फबाट हमलाहरूलाई तीव्रता गर्न भयावह उदाहरण हो, जबकि युक्रेन युद्ध विरामको लागि तयार छ। रुसको बर्बरता बढिरहेको र यसलाई रोक्नुपर्ने उनले बताएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले भने रुसमाथि कडा कारबाही बिना शान्ति सम्भव छैन। यसबीच रुसको आक्रमण बढ्दै जाँदा चेर्नोबिलमा खतरा बढेको छ। रुसले 14 फेब्रुअरीमा चेर्नोबिल न्युक्लियर प्लान्टमा ड्रोनले हमला गरेको थियो। सो हमलाले प्लान्टको सुरक्षा घेरामा ठूलो चोट पुर्याएको छ। सो सुरक्षा घेरा 2019मा बनाइएको थियो ताकि 1986को चेर्नोबिल त्रासदीमा जस्तो रेडिएसन बाहिर आउन नपरोस्। युक्रेनको पर्यावरण मन्त्री स्टिटलाना रिनचुकले भनिन्, हामीले यसलाई ठिक पार्न पूरा प्रयास गरिरहेका छौँ। रेडिएसनको खतरा नहोस्, यो हाम्रो सबैभन्दा ठूलो जिम्मेवारी हो। यदि सो घेरा ठिक भएन भने त रेडिएक्टिभ रिसाव पुरै विश्वका लागि खतरा बन्न सक्छ। एकातर्फ युद्धविरामका लागि अमेरिकी राष्ट्रपति ट्रम्पको नेतृत्वमा शान्ति बहालीको पहल भइरहेको छ भने अर्कातर्फ युक्रेनी भूभागमा रुसको आक्रमण झनै निर्दयी बन्दै गएको छ। F-16 विमान खसालिएको दावी, सुमी सहरमा क्लस्टर बम आक्रमण र चेर्नोबिल प्लान्टमा खतरा, यी सबै घटनाले युद्धको प्रकृति मात्रै होइन, यसको सम्भावित परिणाम पनि भयावह बन्ने विश्लेषण गर्न थालिएको छ। यसबारेमा तपाईँका टिप्पणीहरू के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।